नमस्कार, म राजेश कोटाङ्गे काठमाडौँमा छु। एउटा गजल वाचन गर्दैछु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि, त्यसपछि पनि होसमै थिएँ कथाले मागेपछि, त्यसपछि पनि होसमै थिएँ कथाले मागेपछि। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि। मानसिक पीडा छेक्न नसाको बाँध बनाएँ। मानसिक पीडा छेक्न नसाको बाँध बनाएँ, अनि यादहरू जलाइदिएँ कथाले मागेपछि, अनि यादहरू जलाइदिएँ कथाले मागेपछि। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि। खुट्टा तान्नेहरूसँग जोगिनलाई गाह्रो हुँदा, खुट्टा तान्नेहरूसँग जोगिनलाई गाह्रो हुँदा, फेरि तिनकै सहारा लिएँ कथाले मागेपछि, फेरि तिनकै सहारा लिएँ कथाले मागेपछि। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि। प्रिय मनहरू, म अन्तिम शेरमा छु, यानि कि मक्तामा छु म। मक्ता यस्तो छ। गन्तव्य भेट्नलाई, गन्तव्य भेट्नलाई बढ्दै थिएँ अँध्यारोमा, गन्तव्य भेट्नलाई बढ्दै थिएँ अँध्यारोमा, झिसमिसमै पछि फर्किएँ कथाले मागेपछि, झिसमिसमै पछि फर्किएँ कथाले मागेपछि। त्यो साँझ मैले निकै पिएँ कथाले मागेपछि, त्यसपछि नि होसमै थिएँ कथाले मागेपछि, त्यसपछि नि होसमै थिएँ कथाले मागेपछि। हवस्, नमस्कार।
हामी नारीहरूकै लागि मात्र यस्तो सफर आउँछ, हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ, हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ, कतै बलात्कार कतै हिंसा हत्या भएको खबर आउँछ। हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ, कतै बलात्कार कतै हत्या भएको खबर आउँछ। हिजो छिमेकीले बुहारीलाई जिउँदै जलाएपछि, हिजो छिमेकीले बुहारीलाई जिउँदै जलाएपछि, हिजो छिमेकीले बुहारीलाई जिउँदै जलाएपछि बिना दाइजोको बिहे गर्न यो मनमा डर आउँछ। हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ। गरिबीको इमान्दारिता हेर्न बोलाउनुहुन्छ भने, गरिबीको इमान्दारिता हेर्न बोलाउनुहुन्छ भने अघि म आउँछु, त्यसपछि मेरो झुप्रो घर आउँछ। हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ। तिमीसँग भएर पो आएको अधरमा मुस्कान, तिमीसँग भएर पो आएको हो अधरमा मुस्कान, तिमीसँग भएर पो आएको हो अधरमा मुस्कान, एक्लै भए त आँखामा आँसुको सागर आउँछ। हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ। मेहनत गर्ने सबै सबैको लागि, मेहनत गर्ने सबै सबैको एउटै नतिजा आउँदैन। गजलको अन्तिम चाहिँ मेहनत गर्ने सबै सबैको एउटै नतिजा आउँदैन, कसैको शालिग्राम आए कसैको पत्थर आउँछ। हामी नारीहरूकै लागि मात्र यस्तो प्रहर आउँछ, कतै बलात्कार कतै हत्या भएको खबर आउँछ। धन्यवाद।
भएन। असीम विश्वकर्मा खोटेहाङ हाल साउदी अरेबियाबाट एउटा गजल पठाउनु भएको छ। मेरो गजल यस प्रकार छ भनेर लेख्नु भएको छ। तिमी कति घमण्ड गरेको खोइ विचार गरेको, तिमी कति घमण्ड गरेको खोइ विचार गरेको, कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। तिमी कति घमण्ड गरेको खोइ विचार गरेको, कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। मलाई मात्र दोष देख्नु तिम्रो पनि कमजोरी हो, मलाई मात्र दोष देख्नु तिम्रो पनि कमजोरी हो, मैले ती चोट लुकाउन नसकेर यहाँ साभार गरेको। कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। च्यातिदिए हुन्छ तिमीहरूले बनाएका कानुन, अह सुहाउँदैन, पटक्कै सुहाउँदैन। च्यातिदिए हुन्छ तिमीहरूले बनाएका कानुन, अह सुहाउँदैन, पटक पटक आफैले गद्दार गरेको। कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। हो आगोसँग खेल्दा जल्नु स्वाभाविकै थियो, हो आगोसँग खेल्दा जल्नु स्वाभाविकै थियो, यत्तिकै हरायौँ खोइ सामना गरी पार गरेको, यत्तिकै हरायौँ खोइ सामना गरी पार गरेको। कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। गरिब हुनु कमजोरी हुनु सबैबाट तडपिनु रहेछ, गरिब हुनु कमजोरी हुनु सबैबाट तडपिनु रहेछ, भगवानले पनि हेरेनन् मै माथि प्रहार गरेको।
कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको, तिमी कति घमण्ड गरेको खोइ विचार गरेको, कसैको जीवनमा आएर किन यत्रो अहङ्कार गरेको। असीम विश्वकर्मा, हाल साउदी अरेबियाबाट।
उहाँलाई पनि
धन्यवाद।
मलाई किन घोचिरहन्छ बेला बेला घरले पनि, घरि मार्छ घरि जगाउँछ अभावको डरले पनि। मलाई किन घोचिरहन्छ बेला बेला घरले पनि, घरि मार्छ घरि जगाउँछ अभावको डरले पनि। नुन तेल दाल चामलमा महँगी थपिरह्यो, नुन तेल दाल चामलमा महँगी थपिरह्यो, बुझेन कहिले गाउँको पिर मर्का सहरले पनि, घरि मार्छ घरि जगाउँछ अभावको डरले पनि। तिमी सहरिया घर माग्छौ गहना के के माग्छौ, तिमी सहरिया घर माग्छौ गहना के के माग्छौ, बा आमासँग बस्नै नदिने भो तिम्रो रहरले पनि, घरि मार्छ घरि जगाउँछ अभावको डरले पनि। तिमीले आज प्रेमी चिनायौ बहुत दुःख लाग्यो, तिमीले आज प्रेमी चिनायौ बहुत दुःख लाग्यो, बुझेको रहेनछ मेरो तारिफ तिम्रो नजरले पनि, घरि मार्छ घरि जगाउँछ अभावको डरले पनि। हस्, नमस्कार।
शायरी भनौँ मैथिलीमा, यो 4 लाइनको छ, म सुनाउन चाहन्छु।
म बुझ्छु कि बुझ्दिनँ भरे भन्छु है।
म सुरु गरेँ। मन बहुत अनमनायल छै, अहाँ चलि आबू न। मन बहुत अनमनायल छै, अहाँ चलि आबू न। गीतक प्रार्थना छै, अहाँ चलि आबू न। मन बहुत अनमनायल छै, अहाँ चलि आबू न। गीतक प्रार्थना छै, अहाँ चलि आबू न। नोरक उमरैत छन्दमे मौनक व्यञ्जना यऽ, नोरक उमरैत छन्दमे गीत मौनक व्यञ्जना यऽ, अहाँ चलि आबू न। यति मात्रै छ।
नमस्कार तपाईँहरू। 1998 हेमवती जयन्तीको अवसरमा सम्पूर्ण महानुभाव भेला भएकोमा यहाँमा म अमिजन श्रेष्ठ, सिमपानी 8 बर्देबाट उपस्थित छु। म मेरो गजलका शेरहरू अगाडि बढाउन चाहन्छु। संसारमा मेरो देश चिनाउनु छ मैले, संसारमा मेरो देश चिनाउनु छ मैले, छिमेकीका ऋणहरू छिनाउनु छ मैले। जहिले पनि विकास निर्माण ढिला सुस्ती हुँदा, जहिले पनि विकास निर्माण ढिला सुस्ती हुँदा, तैलैदेखि संयन्त्रलाई मिलाउनु छ मैले, छिमेकीका ऋणहरू छिनाउनु छ मैले। कुरा मात्र होइन हजुर, काम गरी देशलाई, कुरा मात्र होइन हजुर, काम गरी देशलाई युरोप जस्तै प्रगतिमा हिँडाउनु छ मैले, तैलैदेखि संयन्त्रलाई मिलाउनु छ मैले। पहाड अनि तराईको सम्बन्ध यो दुख्दा, पहाड अनि तराईको सम्बन्ध यो दुख्दा, जडीबुटी सबैलाई पिलाउनु छ मैले, युरोप जस्तै प्रगतिमा हिँडाउनु छ मैले। जातित्वले समाजलाई छिन्न भिन्न पार्दा, जातित्वले समाजलाई छिन्न भिन्न पार्दा, समेटेर मनको पाना सिलाउनु छ मैले, जडीबुटी सबैलाई पिलाउनु छ मैले। आफ्नै ठाउँमा श्रमरूपी कृषि गरेर, आफ्नै ठाउँमा श्रमरूपी कृषि गरेर प्रगतिका सुनाखरी टिपाउनु छ मैले, समेटेर मनको पाना सिलाउनु छ मैले। म गजलको अन्तिम शेरमा छु। लगानी मैत्री वातावरण बनिरहेछ नेपाल, लगानी मैत्री वातावरण बनिरहेछ नेपाल, विदेशीलाई भरोसा यो दिलाउनु छ मैले, प्रगतिका सुनाखरी टिपाउनु छ मैले, तैलैदेखि संयन्त्रलाई मिलाउनु छ मैले, संसारमा मेरो देशलाई चिनाउनु छ मैले, छिमेकीका ऋणहरू छिनाउनु छ मैले। हस्, धन्यवाद।
खोटेहाङ सिमपानी। म चाहिँ गजल पनि प्रयास चाहिँ गरेको हुँ, खासै राम्रो चाहिँ भयो होइन, म सुनाउँदैन छु, सुन्ने मात्रै हो। खोटेहाङको सेरोफेरो सिमपानी हाम्रो गाउँ, प्रकृति र सुन्दरताले काफी छ है नाउँ। टुवा खोला खियो खोला निशान सङ्केत गर्दै हाम्रै घरमा हरा भरा छर्दै, संस्कार र जाति जात जाति कति भरिएको, बौद्धिकता र प्रगतिले संसार छरिएको। गायक नायक गभर्नर जन्मिएछन् यहाँ, सम्झिदिनु कहिले काहीँ जानुपर्छ त्यहाँ। गाउँ बस्ती टोल टोल पुग्या छै गाडी, टिकट ठेकुवा भेगरै घर घरै भारी। टाढा टाढा जानेहरूलाई सन्देश हाम्रो आउँछ, हाम्रो गाउँ बस्तीहरूको याद कति आउँछ, हाम्रो गाउँ बस्तीहरूको याद कति आउँछ।
धन्यवाद। बडो राम्रो तपाईँको जन्मभूमिलाई।
बाबा भन्नुहोस् न, महल भन्दा झुपडी कमसल हुन्छ। बाबा भन्नुहोस् न, महल भन्दा झुपडी कमसल हुन्छ। किन छोरा झुपडीमा माटो महलमा मार्बल हुन्छ। बाबा भन्नुहोस् न, महलभन्दा झुपडी कमसल हुन्छ। किन छोरा झुपडीमा माटो महलमा मार्बल हुन्छ। म को हुँ मेरो परिचय यो भिडलाई दिइराख्नु पर्दैन। म को हुँ मेरो परिचय यो भिडलाई दिइराख्नु पर्दैन। म को हुँ मेरो परिचय यो भिडलाई दिइराख्नु पर्दैन। मालिकको खुट्टामा जुत्ता मेरो खुट्टामा चप्पल हुन्छ। बाबा भन्नुहोस् न, महलभन्दा झुपडी कमसल हुन्छ। हिजो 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 जिउन सिकाउने मान्छेले आज मर्न सिकायो। हिजो हिजो जिउन सिकाउने मान्छेले आज मर्न सिकायो। ठिकै हो, समयअनुसार हरेक चिज फेरबदल हुन्छ। बाबा भन्नुहोस् न, महलभन्दा झुपडी कमसल हुन्छ। यहीँ हत्या हिंसा हुन्छ, हुन्छ डकैती बलात्कार यहीँ। यहीँ हत्या हिंसा हुन्छ, डकैती बलात्कार यहीँ। यो मेरो जिज्ञासा हो, यो ठाउँ कसरी देवस्थल हुन्छ? बाबा भन्नुहोस् न, महलभन्दा झुपडी कमसल हुन्छ। महोदय महोदय, राहतमा भाँडा दिएर अप्ठ्यारोमा पार्नुभयो। महोदय महोदय, राहतमा भाँडा दिएर अप्ठ्यारोमा पार्नुभयो। महोदय, यो गजलको अन्तिम शेर। महोदय, राहतमा भाँडा दिएर अप्ठ्यारोमा पार्नुभयो। के पकाउँ मेरो घरमा न पिठो हुन्छ न चामल हुन्छ। बाबा भन्नुहोस् न, महलभन्दा झुपडी कमसल हुन्छ। किन छोरा झुपडीमा माटो महलमा मार्बल हुन्छ। धन्यवाद।
नमस्कार हजुर। 100 मूल्य छ भने उहाँहरूले 500 1000 रुपियाँ दिन्थ्यो है। त्यो मेरो कविता सङ्ग्रह हेर्नुहोस्, एउटा पनि लामाहरूले लानु भएन। कारण कस्तो लेखेको थिएँ भन्दाखेरि, अब लामा ट्याङ्गा भनेको तपाईँहरूलाई शेर्पा भाषाबाट चाहिँ पैसा हो कि। अब त्यहाँनिर धेरै धनाढ्य शेर्पाहरूले चाहिँ अब धेरै दिन लामा पढाउँछ अनि पैसाको लोभले पढ्छ, तर गरिबहरूले त थोरै दिन पढाउँछ। त्यसलाई टाँगा टाँगा भनेको चाहिँ पैसा हो क्या, अब ठ्याँगा भनेको चाहिँ माला भन्छ नि। त्यो विषयलाई पनि लेखेँ क्या, कोही टाँगा लामा, कोही ठाँगा माला, कोही टाँगा लामा, कोही भुइँ लामा, कोही भुइँ लामा, तरुनी राखेर सुई लामा भनेर लेखेको थिएँ। लामाहरूलाई असर परेछ। त्यसपछि मेरो एउटा पनि चाहिँ नै मेरो बिक्री भएन। त्यस्तै यहाँ गजल छ देशप्रतिको, जो जोसँग सम्बन्धित छ है। हुन त अब गजल भनेको प्रेम र प्रेमिका बिचको वार्ता हो होइन। मोतीराम भट्टको भनाइअनुसार चाहिँ एउटा सिँगारी यो प्रेम लाभ वार्तालाप हो, तर अहिले आएर स्वतन्त्र रूपमा चाहिँ ऊ पनि गजल पनि स्वतन्त्र रूपमा चाहिँ अगाडि बढेको छ। त्यस्तै मेरो 5 शेरको भनौँ मिसरा छ र सुरु गर्न चाहन्छु मतला। देशको माटो मैले पुजेर देखाउनु छ, देशको माटो मैले पुजेर देखाउनु छ, स्वर्गको संसार मैले पुगेर देखाउनु छ। रित्तो गोजी भर्नलाई लुछाचुटी गर्दै बस, रित्तो गोजी भर्नलाई लुछाचुटी गर्दै बस, कुकर्मको फल तिम्रो उधारेर देखाउनु छ, स्वर्गको संसार मैले पुगेर देखाउनु छ। यस आरामले उन्मान्त तिम्रो सामु मैले, यस आरामले उन्मान्त तिम्रो सामु मैले, पीडाले तिलपिलाएको आँसु पुछेर देखाउनु छ, कुकर्मको फल तिम्रो उधारेर देखाउनु छ। भट्किएको सहिष्णु दुखिरहेको आमाको छाती, भट्किएको सहिष्णु दुखिरहेको आमाको छाती, स्वाधीनता र एकताको माला उनेर देखाउनु छ, पीडाले तिलपिलाएको आँसु पुछेर देखाउनु छ। मिचिएको थिचिएको रमित हेर्दै बसिराख, मिचिएको थिचिएको रमित हेर्दै बसिराख, लुटिएको विशाल भूमि जोडेर देखाउनु छ, स्वाधीनता र एकताको माला उनेर देखाउनु छ, हो स्वर्गको संसार मैले पुगेर देखाउनु छ। हस्, धन्यवाद।
घर सुदूरपश्चिम प्रदेश, अछाम जिल्ला, चौपाटी गाउँपालिका वडा नम्बर 5 पर्छ। म ढिलो नभनी मेरो एउटा गजल
गजल पछाडि एउटा बेउडा पनि सुन्नुपर्छ।
हुन्छ, त्यो अहिले दोस्रो राउन्डमा सुनौँला।
दोस्रो राउन्डमा।
कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् यहाँ ओह्राला देखेर, कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् यहाँ ओह्राला देखेर।
उपहारमा प्रेयसीले नुनचुक पठायो, उपहारमा प्रेयसीले नुनचुक पठायो, दिलभित्रका यी घाउहरू आला देखेर, कोही आत्तिन्छन् उकाला देखेर, कोही आत्तिन्छन् ओह्राला देखेर। श्रीमान छोडेर पहिला हिँडेकी श्रीमतीको, श्रीमान छोडेर पहिला हिँडेकी श्रीमतीको कति दुखेन मन रुँदै गरेका लाला बाला देखेर, कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् यहाँ ओह्राला देखेर। श्रीमान छोडेर पहिला हिँडेकी श्रीमतीको, श्रीमान छोडेर पहिला हिँडेकी श्रीमतीको कति दुखेन मन रुँदै गरेका लाला बाला देखेर। हिजो बुबाको तस्बिर पोस्ट गर्ने छोराले, यो केही वर्ष पहिले मैले ठ्याक्कै बुबाको मुखेको दिनभन्दा पछिल्लो दिन लेखेकोले, हिजो बुबाको तस्बिर पोस्ट गर्ने छोराले आज वृद्धाश्रम पठायो चाहुरिएका छाला देखेर। हिजो बुबाको तस्बिर पोस्ट गर्ने छोराले आज वृद्धाश्रम पठायो चाहुरिएका छाला देखेर। कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् ओह्राला देखेर। यी नारी जातिलाई प्रेम गर्दै नगर्नुहोस् साथी, यी नारी जातिलाई प्रेम गर्दै नगर्नुहोस् साथी, बैसमा भरिएका चिल्ला गोरा गाला देखेर। यी नारी जातिलाई प्रेम गर्दै नगर्नुहोस् साथी, बैसमा भरिएका चिल्ला गोरा गाला देखेर। कोही आत्तिन्छन् यहाँ उकाला देखेर, कोही आत्तिन्छन् यहाँ ओह्राला देखेर। हस्, धन्यवाद। मनदेखि टाढिएको त्यो तन फर्काइदे, सयौँ जुनी हजार जुनी केही पनि चाहिँदैन, सयौँ जुनी हजार जुनी केही पनि चाहिँदैन, सक्छस् भने बितेको त्यो बचपन फर्काइदे। यहाँहरू सबैलाई नमस्कार। सुरुवातीमा मैले एउटा सानो मुक्तक राखेँ।
मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हाँस्नु कि रुनु अब तिमीले दोधार दियौ, हाँस्नु कि रुनु अब तिमीले दोधार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ। हाँस्नु कि रुनु अब तिमीले दोधार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ। सँगै जिउँछु भन्थ्यौ, सँगै जिउँछु भन्यौ, सँगै नै मर्छु भन्यौ, सँगै नै जिउँछु भन्यौ, सँगै नै मर्छु भन्यौ, मिठा कुराहरूको सपना हजार दियौ। हाँस्नु कि रुनु अब तिमीले दोधार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ। इन्द्रेणी रङ्ग सजायौ, इन्द्रेणी रङ्ग सजायौ, बादलको देश घुमायौ, इन्द्रेणी रङ्ग सजायौ, बादलको देश घुमायौ, क्षणमै खुसी हराउने झुटो संसार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ, मिठा कुराहरूको सपना हजार दियौ। सुनलाई झैँ किन्न खोज्यौ, सुनलाई झैँ किन्न खोज्यौ, मुटुको मोल सोध्यौ, सुनलाई झैँ किन्न खोज्यौ, मुटुको मोल सोध्यौ, मायामा दलाल हुने सस्तो बजार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ, क्षणमै खुसी हराउने झुटो संसार दियौ। खेल्यौ यो दिलसँग, खेल्यौ यो दिलसँग, बिर्सी गयौ ती बाचा, खेल्यौ यो दिलसँग, बिर्सी गयौ ती बाचा, जन्मौँ बिसेक नहुने कस्तो बिमार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ, मायामा दलाल हुने सस्तो बजार दियौ। अन्तिम शेर। सुन्छु तिमी त उता, सुन्छु तिमी त उता, उमङ्ग हाँसोमा छौ रे, सुन्छु तिमी त उता, उमङ्ग हाँसोमा छौ रे, मलाई भने विष पिउने मृत्यु उपहार दियौ, जन्मौँ बिसेक नहुने कस्तो बिमार दियौ, प्रेमको नाममा एउटा लाग्ने तरबार दियौ, हाँस्नु कि रुनु अब तिमीले दोधार दियौ। हस् त, धन्यवाद।
मैले गजल सिकेकै मोतीराम भट्टको कविता पढेर एक अंश मात्रै भन्छु। मलाई हिजोसम्म क्या क्या छकाए, आज तिनै मानिस कुन्नी के खोज्न आए। यसैबाट मैले गजल सुरु गरेको छु। अब म छुट्टै भन्छु, उसले भन्यो कोसेली। म तपाईँहरूलाई एउटा कोसेली छोड्दैछु। कोसेली कसैले मागेको छ, म कोसेली दिँदैछु। थोरै मेरो स्वर चाहिँ मिल्दैन, प्र्याक्टिस गर्छु। उसले भन्यो कोसेली, उसले भन्यो कोसेली दे, मसँग त मनै छैन। उसले भन्यो कोसेली दे, मसँग त मनै छैन। माग्या मागी गर्छ ऊ त, के दिउँ म धनै छैन। उसले भन्यो कोसेली दे, मसँग त मनै छैन। माग्या मागै गर्छ के दिउँ, माग्या मागै गर्छ ऊ त, के दिउँ म धनै छैन। असन्तोके रहेछ उता दिए नि पुग्दैन, असन्तोके रहेछ उता दिए नि पुग्दैन। दिएरै सक्यो सबै, दिन बाँकी तनै छैन। माग्या मागै गर्छ ऊ त, के दिउँ म धनै छैन। हिरा दिएँ मोती दिएँ सबै लगिसक्यो उसले, हिरा दिएँ मोती दिएँ सबै लगिसक्यो उसले। पाखुरी पो दिनु भन्छ खोइ अब जनै छैन। माग्या मागै गर्छ ऊ त, के दिउँ धनै छैन। दिँदा दिँदै समुद्रमा पानी भित्र प्वाल पर्यो, उसका लागि दिन अब एक थोपा धनै छैन। उसले भन्यो कोसेली दे, मसँग त मनै छैन। माग्या मागै गर्छ ऊ त, के दिउँ म धनै छैन। धन्यवाद।
यी सबै चिजहरूले हेर्दै गर्दा वास्तवमा समाजलाई, यो देशलाई, मुलुकलाई परिवर्तन गर्नको लागि वास्तवमा साहित्य सिर्जनाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मलाई लागेको छ। यो साहित्यको जुन उत्पत्ति पनि, साहित्यको जुन विकासक्रम पनि यो विभिन्न घटनाक्रमहरू, जुन राजनीतिक घटनाक्रमहरू हुन्छन्, देशको शासन सत्ता परिवर्तन हुन्छ, त्यो सँगसँगै साहित्य सिर्जना पनि फेरि परिवर्तन हुँदै जान्छ। यो चाहिँ पहिले अलिअलि पढ्दाखेरि हामीले पनि बुझेको हो। अब अहिले अब भानुभक्त सरले प्रस्तुत गर्नुभएको गजल कुनै समयमा त्यो वाचन गर्ने अवस्थामा हुँदैन थियो होला, होइन? अब इन्द्रनाथजीले वाचन गरेको गजल कुनै बेलामा त्यो गजल गर्दा उहाँको शिर काटिने सम्भावना थियो होला। त्यसो भएकोले जति जति राजनीतिक परिवेश, राजनीतिक परिवर्तन हुँदै जान्छ, चेतनामा परिवर्तन हुँदै जान्छ, त्यो सँगसँगै यो के अरे साहित्य सिर्जनाले पनि परिवर्तन फर्को मार्दै जान्छ। त्यो मार्ने क्रममा अब हामी भन्ने गर्छौँ यो मोतीराम भट्टले आधुनिकता, नेपाली साहित्यलाई आधुनिकता भित्र्याउने पहिलो साहित्यकार भनेर भन्छौँ। सायद त्योभन्दा अगाडि अगाडिको साहित्यकारले त्यो उहाँको जस्तो सिर्जना गर्दाखेरि फेरि त्यहाँ फरक परिस्थिति हुन सक्थ्यो होला। त्यसो भएकोले मोतीराम भट्टले विशेष त 30 वर्षको कलिलै उमेरमा नेपाली साहित्यलाई थप माथि उचाइमा पुर्याउने काम जुन गर्नुभएको छ, यो साहित्यिक क्षेत्रबाट उहाँलाई अब हामीले बिर्सने छैनौँ, बिर्सनु हुने छैन। अब त्यसो भएको कारणले गर्दा यो आजको कार्यक्रम चुस्त दुरुस्त एकदम मिठो भएको मैले महसुस गरेँ र आगामी दिनमा पनि यो खोटेहाङ प्रज्ञा प्रतिष्ठानको एउटा तर्फबाट यो साहित्यलाई अलिक थप उचाइमा लाने कुरामा यहाँको भूमिका निर्वाह हुने नै छ। हामी यहाँ आज सुन्नको लागि, हेर्नको लागि, सुन्नको लागि बसेको जो श्रोताहरू छौँ, हामीमा पनि फेरि यो चिज फेरि फुटेर जानेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। र आखिरी अलिअलि मेहनत गर्दा, कोसिस गर्दा नहुने भन्ने कुरा केही छैन। यो समाजमा घटेको विभिन्न जुन विसङ्गतिहरू छन् ती चिजलाई चिर्ने, ती चिजबाट परिवर्तन भित्र्याउने चाहिँ एउटा यो कलमको माध्यमबाट यो साहित्य सिर्जना पनि हो। त्यसो भएकोले गर्दा आगामी दिनमा यो प्रज्ञा प्रतिष्ठानमा रहनुभएको जुन प्राज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, जो गजलकार कविहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, यहाँहरूबाट पक्कै पनि अब फेरि यसलाई थप उचाइमा पुर्याउने कुरामा जोड हुने नै छ भन्ने कुरा राख्दै अब आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू, अस्ति छलफल गर्दा थुप्रै कार्यक्रमहरू रहेको छ, होइन? एउटा वार्षिक कार्यक्रम तय गर्नुभएको छ, म पनि त्यहाँ संयोगले उपस्थित भएको थिएँ। त्यो कार्यक्रमहरू अझ भव्य सभ्य रूपमा गर्नुहुनेछ। त्यसमा खोटेहाङ गाउँपालिकाको तर्फबाट हुन सक्ने सहयोग गर्ने कुरामा मैले पनि प्रयास गर्नेछु भन्ने कुरा राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।